मान्य श्री चुडामणि बि क जंगली, समय 3 मिनेट। यसपछि मान्य श्री गुरुप्रसाद बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, यो स्वास्थ्य बिमा जुन विधेयक अहिले आएको छ र यो वास्तवमा अत्यन्तै राम्रो छ र यो धेरै पहिला आउनुपर्ने स्थिति थियो। किन मैले यो भनिरहेको छु भने हाम्रो अन्तरिम संविधानले पनि केही केही कुराहरूको मौलिक हकमा त्यसमा सम्बोधन गरेको थियो, तर ढिलै भए पनि आएको छ। यसको निम्ति म माननीय मन्त्रीज्यू र सम्बन्धित समितिका मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र खास गरिकन यो स्वास्थ्य बिमा हामीले ख्याल गर्नुपर्ने, मैले मन्त्रीजीको विशेष ध्यान के आकर्षण गराउन चाहन्छु भने अहिले भर्खरै हाम्रो यही सम्मानित सदनले सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा हामीले विधेयक पास भइसकेको छ। अब जसले चाहिँ तपाईँको चाहिँ योगदान गर्छ, योगदानकर्ताको 11% र तपाईँको चाहिँ इम्प्लोयरहरू जो चाहिँ रोजगारदाताहरू छन् उनीहरूको चाहिँ 20% हाल्ने व्यवस्था छ। र त्यो करिब करिब त्यस्तो सङ्ख्या चाहिँ नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने यो 50 लाखभन्दा बढीको चाहिँ सङ्ख्या छ र करिब करिब 1 करोडकै हाराहारीमा हामीले चाहिँ जो चाहिँ रोजगारीमा छन् मान्छेहरू, निजी क्षेत्र छन्, सरकारी छन् र गैर सरकारी क्षेत्रमा निजी क्षेत्र जुन चाहिँ रोजगारीमा छन् तिनीहरूको चाहिँ त्यहाँ बिमा चाहिँ त्यो योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षाले नै समेट्छ, त्यो समेट्छ। यसमा तपाईँले डबल गर्नु पर्दैन, डुप्लिकेसन गर्नु पर्दैन। अब त्यसलाई कडाइका साथ लागू गर्ने हो एउटा कुरा। दोस्रो कुरो हामीले गर्नै पर्ने भनेको चाहिँ के छ भने अहिले हामीले जिल्ला जिल्लामा गरिबीको कार्ड बाँडेका छौँ, विपन्न वर्गको कार्ड बाँडेका छौँ। ती मान्छेहरूले प्रिमियर तिर्न सक्दैनन् 2500 रुपियाँ। त्यस कारणले राज्यबाट त्यो प्रिमियर तिर्दिनुपर्छ गरिबको लागि। किनभने हाम्रो संविधानमा के व्यवस्था छ भने शिक्षा, स्वास्थ्य, रोजगारी, मर्यादित रोजगारी, आवास र खाद्य सम्पूर्णता, यी तमाम कुराहरूको मौलिक हकभित्र राखेको छ, ग्यारेन्टी गरेको छ। यो राज्यको दायित्व हो सभामुख महोदय। त्यस कारणले के हो त भन्दाखेरि यो गरिबी अब हुने खानेको लागि मैले कुराकानी गरेको छैन। उहाँहरूले महँगा महँगा देश विदेशमा गएर पनि अब यहीँ चाहिँ त पर्याप्त डाक्टरहरू छन्, यहीँ पर्याप्त हस्पिटल छन्, पर्याप्त प्रविधि नेपालमा छ। यहाँ विश्वास नगर्ने मान्छे कता सिङ्गापुर गएको छ, कोही थाइल्यान्ड गएको छ, कोही अमेरिका गएको छ, कोही भारत गएको छ, त्यो अलग विषय हो। कसैलाई चाहिँ पहुँच हुने मान्छेलाई चाहिँ विभिन्न संसारका हरेक ठाउँमा गएर उनीहरूले उपचार गर्न सक्छन्। तर नेपालभित्र बसेका जो चाहिँ गरिबीको रेखामुनि भएका जनताहरू छन्, उनीहरूको आय आर्जन छैन, उनीहरूको रोजगारी छैन, उनीहरूको दैनिकी चलाउन गाह्रो छ, उनीहरूलाई चाहिँ आफ्ना छोराछोरी पाल्न र पढाउन पनि गाह्रो छ। त्यस्ता मान्छेहरूको चाहिँ प्रिमियर चाहिँ 2500 रुपियाँ राज्यले तिर्दिनुपर्छ। किनभने हामीले विपन्न कार्ड बाँडिसकेका छौँ। जो जसले कार्ड प्राप्त गरेका छन् ती मान्छेहरूले यो बिमाको प्रिमियर चाहिँ पायो भने उनीहरूको चाहिँ स्वास्थ्यको ग्यारेन्टी हुन्छ, 85 लाख भए पनि अथवा त्योभन्दा भोलि बढ्ला समय सापेक्ष। त्यस कारणले यो नीतिमा चाहिँ जानुपर्छ र माननीय मन्त्रीजीले यो कुरालाई सम्बोधन गरेर बोल्नै पर्छ। यो विधेयकमा यो आएको छैन, यो ल्याउनै पर्ने कुरा छ जनताको निम्ति। त्यस कारण जसले 2500 तिर्छ उसले बिमा गर्छ, बिमाले चाहिँ पैसा तिर्दिन्छ अनि उपचार हुन्छ भनेर चाहिँ यो चाहिँ के छ भने यो जसले लगानी गर्छ उसले पाउने, यो लगानी गर्न नसक्नेले के पाउने? पैसा लगानी गर्न नसक्ने मान्छेले कसरी ऊ चाहिँ रोग पालेर मर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले म अनुरोध गर्दछु र सभामुख महोदय मार्फत माननीय मन्त्रीजीलाई यो कुरा एड्रेस गर्नुपर्छ। गरिबीको रेखामुनि भएका र तिनले जसले कार्ड प्राप्त गरेका छन् ती मान्छेहरूले चाहिँ को प्रिमियर चाहिँ राज्यले तिर्दिनुपर्छ। यिनै विचारहरू राख्दै बिदा हुन्छु। धन्यवाद।